भारतीय नेपाली साहित्यको वरिष्ठ साहित्यकार एवं नेपाली इसाईहरूको लागि अन्तर्राष्ट्रिय स्तरमा नै प्रेरणाको स्रोत डाक्टर एडोन रोङ्गुङको जीवनको विविध पक्षहरूलाई लिएर लेखिएको पुस्तक एडोन रोङ्गुङ जीवनका विविध आयाम नामक पुस्तकको विमोचन गरिएको छ।
विमोचन त अरूको पुस्तकहरू विमोचन हुँदा पनि गइयो, आफ्नो विमोचन पनि गरियो र आजको विमोचन जुन प्रकारले भयो यस्तो अनुभव मलाई कहिले पनि भएको थिएन। नेपाल काठमाडौँमा यस प्रकारले विमोचन हुनु सातै प्रदेशको प्रतिनिधिहरू समावेश भएको समयमा बडा राम्रो पनि भयो है। अनि र मार्केटिङको लागि पनि प्रशस्त स्कोप हुने भयो। अनि धेरै लेखक लेखिकाहरू पनि उत्साहित हुने भयो। अनि यस प्रकारको विमोचन चाहिँ यस प्रकारको हुन पायो भनेदेखि हाम्रो किताबको डिमान्ड पनि बढ्नेछ अनि किताबको बिक्री पनि राम्रोसँग हुनेछ जस्तो मलाई लाग्यो। र अब त किताब बिक्री हुँदैन भन्ने कुरो भनिरहनु पर्दैन होला, किनभने चासो लिने मानिसहरू धेरै देखियो। किताब चाहिँ अब मेरो विषयमा हो भने पनि एउटा सानो किताबमा जीवनको सम्पूर्ण त अटिँदैन, तर जुनै कुरो मुख्य मुख्य छ त्यो कुराहरूलाई लिएर लेखिन्छ र पनि कतिवटा कुराहरू छुट्टिएको जस्तो लाग्यो र कतिवटा चाहिँ राम्रोसँग वर्णन भएको छ है। र जसले लेख्यो, लेख्ने व्यक्तिलाई कुनै प्रकारको दोष लाउन पनि सकिँदैन है। अनि तिनको बारेमा दुईवटा कुरा पनि के भन्नु, नेगेटिभ कुरा पनि भन्न मिल्दैन। र एक प्रकारले किताब पनि राम्रै लाग्यो।